नमस्कार, म रबिन ताल आज यहाँहरूको समक्ष आत्महत्या सम्बन्धी एउटा सानो लेख लिएर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। कसैले सोधे, हत्या के हो? सजीवलाई निर्जीव र जिउँदोलाई मुर्दामा परिणत गर्नु हत्या हो। इज्जतलाई बेइज्जत र सम्मानलाई अपमानमा परिणत गर्नु हत्या हो। आत्मा सम्मानलाई आत्मग्लानीमा र विश्वासलाई धोकामा परिणत गर्नु हत्या हो, मैले भने। उसले फेरि सोध्यो, आत्महत्या के हो? स्वयं आफ्नै आत्माको विभत्स हत्या, आफूमाथि आफ्नै विश्वास प्रतिको धोका, आफूमाथि आफ्नै अनियन्त्रण, आफ्नो जिन्दगीको महत्त्वको अनुचित कदर, आफ्ना मानिएका प्रत्येकप्रतिको विश्वासघात र अस्थायी समस्याको स्थायी समाधान हो आत्महत्या, मैले भने। फेरि पुनः विस्तारमा भनिदिन उसले आग्रह गरे। जिन्दगीमा घटिरहेका प्रत्येक नराम्रा घटना र नतिजामा समाधान आत्महत्या होइन, न त यसले घटित घटनालाई सकार्ने र नराम्रा नतिजालाई सपार्ने क्षमता नै राख्दछ। आत्महत्या आफ्नो आत्माको एकचोटिको हत्याद्वारा मृत्यु हुन्छ, तर आफू अगाडि र पछाडिका आफ्नाहरूको आत्माको हजारौँचोटि हत्या हुन्छन्। प्रत्येक सम्झनामा हत्या हुन्छन्, प्रत्येक यादहरूमा हत्या हुन्छन्। आफूमाथि आफ्नाहरूको माया, दया, स्नेह, प्रेम र सद्भावका लगानीमाथि विश्वासघात हुन्छ। आत्मगौरव र स्वाभिमानको लज्जास्पद हार हुन्छ। आत्महत्याले दुःख, पीडा र कष्टलाई निवारण गर्दैनन्, बरु आफूबाट आफ्नाहरूमा वितरण गर्ने काम गर्छ। नलाग्ने होइन, जिन्दगीका कुनै साना अप्ठ्यारा मोडहरूमा बाँच्नभन्दा मर्न सजिलो लाग्न सक्छ। स्वयं आफैसँग घृणा र हिंताबोध लाग्न सक्छ, तर यदि त्यतिमै आत्महत्याको बाटो अपनाउने हो भने तपाईँको जिन्दगीमा तपाईँको सङ्घर्ष देखिँदैन, सङ्घर्ष माथिको कटिबद्धता देखिँदैन। आत्महत्या गर्ने सोचमा नै तपाईँको कायरता, लाचारिता, आत्मग्लानी आदिका पराकाष्ठा देखिन्छन् भने आत्मसम्मान र स्वगौरवको शून्य प्रभाव देखिन्छ। जिन्दगीप्रतिको घृणा र हिंताबोधमाथि जीवनशैली र वातावरणको अवशेष बदल्न सकिन्छ, जिउने तरिका बदल्न सकिन्छ, आशाका आयामहरू बदल्न सकिन्छन्, तर गइसकेको जिन्दगी सकिँदैन। आत्महत्या त आफ्नो हातमा होला, तर अर्को नयाँ जीवन आफ्नो हातमा हुँदैन। गौरवान्वित प्राकृतिक मृत्यु तिनीलाई मात्रै नसिब हुन्छ जो जिन्दगीसँग हार मान्दैनन्, जिन्दगीभित्र आएका समस्यालाई स्वयं जिन्दगीभन्दा ठुलो मान्दैनन्, आफूभन्दा ठुला मान्दैनन् र आफ्नाहरूभन्दा ठुला मान्दैनन्। सपनाको साम्राज्यमा एउटा स्तम्भ ढल्दैमा विचलित हुनुहुन्छ भने त्यो साम्राज्यको हकदार तपाईँ होइन। गुलाबको फुल टिप्ने लक्ष्यमा काँडाहरूले तपाईँलाई विचलित पारे भने त्यस फुलको हकदार पनि तपाईँ होइन। उसले बिचैमा रोक्यो र सोध्यो, कसको हो त? आफ्नो लक्ष्यमाथिको कटिबद्ध सङ्घर्ष र पहरोसरी दह्रो मुटु पार्न सक्ने क्षमतावानको हो, मैले भने। बाबुआमा जसका अस्तित्व बोकेर आजका दिनसम्म यहाँसम्म पुगियो, उनैका देहावसानमा दागबत्ती दिएर संस्कार्ने भन्दा विकल्प हुँदैन। जिन्दगीमा त्योभन्दा ठुलो दुःख, पीडा र कष्ट कसैलाई हुँदैन। यदि त्यतिमै आत्महत्याको बाटो रोज्ने हो भने यस संसारमा कोही पनि बाँकी रहने थिएन। आत्महत्याको सोच राख्दै गर्दा तपाईँ आज उनैका सपनाका हत्या गर्ने सोच गर्दै हुनुहुन्छ। मैले तपाईँको आत्महत्या गर्ने सोचलाई कायरता, लाचारिता, आत्मग्लानीका संज्ञा दिइरहँदा अब तपाईँले आत्महत्याका सोचलाई त्यागी नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ र मेरा जस्ता सोच भएका हजारौँका मुख टाल्नुपर्छ। तपाईँका भौतिकताको अस्तित्वमाथि प्रहार गर्न खोज्ने आत्महत्याको सोच पनि तपाईँको शत्रु हो र आत्महत्या शत्रुको विजय र तपाईँको हार हो। शत्रुमाथिको विजय र हारमाथिको जितका लागि सङ्घर्ष गर्नुहोस्।
आफूले मृत्युको बाटो कदापि रोज्नुपर्ने छैन। सूर्य अस्ताएर चन्द्रमा नउदाउन्जेलसम्मको समयको सदुपयोग र सङ्घर्षले चन्द्रमाको सुन्दरता र शीतलताको पूर्ण आभास गराउँछ। दुःखका समयले भविष्यका सुखका आभास गराउँछ। चर्किएका मुटुले भविष्यमा प्रेरणा र हौसलाको आभास गराउँछ। समस्या बिनाका समाधान छैनन्, न त समाधान बिनाका समस्या नै छन्। हस्, धन्यवाद। यस प्रयासलाई अन्तिमसम्म सुनेर साथ दिनुहुने श्रोतावृन्दहरूलाई यस प्रयासका दौरान मनमा लागेका कुराहरू टिप्पणी गरिदिनु हुन आग्रहका साथै सधन्यवाद व्यक्त गर्न चाहन्छु। यस च्यानललाई सब्सक्राइब गरी थप हौसला प्रदान गर्नुहुनेछ भन्नेमा म आशावादी छु। धन्यवाद।